कान्तिपुरको भर्खर एउटा प्रसङ्ग छ जसको बारेमा यहाँ पनि चर्चा भएको छ। एउटा कुरामा प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति, उसको व्यक्तिको आफ्नो व्यावसायिक जीवन, उसको निजी जीवन, त्यहाँभित्रका तमाम उसले गरेका कर्महरूको प्रतिको जवाफदेही त्यो व्यक्ति आफै हुनुपर्छ। हामी अहिले प्रधानमन्त्री, गृहमन्त्री भएको जिम्मेवारीमा बसेका मानिसहरूमाथि त अनुसन्धान हुनुपर्छ भनिरहेका छौँ। हामीमाथि उठेका हाम्रो सार्वजनिक जीवनमा यत्रो लामो सार्वजनिक जीवनमा छौँ, सार्वजनिक जीवनमा साथीहरूले कतिपय कुराहरू प्रश्न उठाइराख्नु भएको छ, ती तमाम प्रश्नहरूमाथि अनुसन्धान गर भनेर भनिरहेका छौँ, अनुसन्धान होस् भन्ने चाहिरहेका छौँ। मेरा बारेमा जति पनि प्रश्नहरू उठाएका छन् ती प्रत्येक विषय त्यो अनुसन्धानको विषय बनाइयोस्, अनुसन्धान होस्, त्यो अनुसन्धानबाट एउटा परिणाम निकालियोस्। म आफै यो कुरा भनिरहेको छु भने कुनै एउटा मिडियाकर्मीमाथि वा कोहीमाथि अनुसन्धानभन्दा माथि कोही हुँदैन, यसमा हामी प्रष्ट छौँ। नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो निर्णय पनि यसलाई हामीले प्रष्टसँग भनेका छौँ। तर म सञ्चार माध्यमको साथीहरूलाई विशेष गरिकन आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरूको जिम्मेवारी छ, बुझाइदिनु पर्ने जिम्मेवारी छ। किनकि म जुन प्रवृत्ति देखिरहेको छु, म अस्ति पूर्व राजा ज्ञानेन्द्रको छोटो शासनको बेलामा मैले त्यसलाई भोगेँ। त्योभन्दा पहिला पञ्चायतकालमा हामी केटाकेटी नै थियौँ, सुनेको पढेको मात्रै हो, भोगेँ। मैले कन्टेन्टमाथि, विषयवस्तुमाथि नियन्त्रण गर्ने प्रयास त त्यो बेलामा पनि यतिको भएको थाहा पाएको थिइनँ, त्यो बेलामा पनि थाहा पाएको थिएँ, यतिको भएको थाहा पाएको। अहिले जे भइरहेको छ, जसरी मैले संसदभित्र प्रतिपक्षले गरेको कामको बारेमा तपाईँलाई जसरी भन्ने प्रयास गरेँ, मैले यहाँबाट हेर्दै गर्दा म वा राजनीतिक दलले हामी कसरी हेरेका छौँ भने यो कुनै एउटा मिडिया वा कुनै एउटासँग जोडेको विषय होइन। हेर्नुहोस्, यहाँ मान्छे मऱ्यो भन्ने कुरा होइन, यहाँ काल पल्क्यो भन्ने कुरा हो। भोलि तपाईँ कहाँ आइपुग्छ। हेर्नुहोस्, आज तपाईँ एउटा क्यामेरा बोकेर युट्युब चलाएर बसिराख्नु भएको छ, आज तपाईँ यो विषयको सन्दर्भमा चाहिँ गलत भयो भनेर भनिराख्नु भएको होला, तर केही समय पछाडि चाहिँ सत्ताले भनेको विषयवस्तुलाई उसले चाहेको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो, त्यो कानुन त्यसरी नबनोस् भन्नको लागि तपाईँ हामी मिलेर काम गर्नुपर्ने छ। वा अघि नै तारादाले उदाहरण दिइसक्नु, कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट, त्यो बाटोबाट, एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने, यो प्रयास हो। हेर्नुहोस्, त्यो बेलामा नेपाली कङ्ग्रेसको पोजिसन हामीले राखेको, हाम्रो अहिलेको आफ्नो पोजिसन यो प्रकारान्तरले तपाईँसँग जोडिएको छ। हेर्नुहोस्, किनकि तपाईँ आज माइतीघरको मण्डलामा उभिएर, त्यहाँभित्र उभिएर एकजना एकजना निहत्थ नागरिकले प्रश्न गर्न पाउनुपर्छ भन्ने हो, नडराइकन प्रश्न गर्न पाउनुपर्छ भन्ने हो। तपाईँ हातमा एउटा क्यामेरा बोकेर तपाईँले मलाई बाटोमा समातेर मलाई प्रश्न गर्न पाउनुपर्छ, मलाई होइन, म त अझ एउटा सांसद भएँ, सरकारको झन्डा हल्लाएर बसेर शक्तिशाली भएको प्रधानमन्त्रीलाई तपाईँले नडराइकन प्रश्न गर्न पाउनुपर्छ। तपाईँ नडराइकन बेलुका गएर सुत्न पाउनुपर्छ, बेलुका सुतेको ठाउँबाट तपाईँलाई कसैले उठाएर नलगिदियोस् भन्ने त्यो निर्धक्कताको साथ तपाईँ बस्न पाउनुपर्छ भन्ने कुरा हो। त्यही कुरा नागरिकको हकमा पनि लागू हुन्छ। आज कसैको मुख थुनिँदै गर्दा थुनियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गऱ्यौँ भनेदेखि भने आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यहीँ गएर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ, यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ र यसले बिस्तारै बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ, यसलाई यसै गरिकन गुमाउने, यसै गरिकन जाने हो, थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो, नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँगको प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो। र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन, हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ, त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ, त्यति गर्ने क्षमता त हामी राख्छौँ। हाम्रो त्यहाँ होइन, हामी आज यहाँ सडकमा आएको कुरा भनेको त्यो होइन, हामी सडकमा आएको कुरा भनेको चाहिँ कुनै व्यक्तिसँग पनि होइन, सत्ताले जुन रवैया राख्दैछ, जुन सोच राख्दैछ, बन्द कोठामा उहाँहरू कसरी छलफल गरिराख्नु भएको होला भनेर हामी अनुमान गर्न सक्छौँ। ठोक्दै ठोक्दै यसलाई ठेगान लगाइदिए, ठेगान लगाइदिए यसलाई, यो गर्दै भन्ने जुन रवैया देखाएको छ, यो रवैयालाई हामीले बेलैमा प्रश्न गर्नुपर्छ भन्ने ठाउँबाट आज हामी यो ठाउँसम्म आइपुगेका छौँ।
प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी साथीहरूले संसद अवरोध गरिराख्नुभयो। यो चाहिँ लोकतन्त्रको लागि शोभनीय विषय होइन र सरकार आफ्नो तर्फबाट लचिलो भएर काम गरिराखेको छ। प्रतिपक्षले उठाएका विषयहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ। खास गरी उहाँहरूको माग देशभरि रहेका समस्याग्रस्त सहकारीहरू सम्बन्धी विषय उठाउनु भएको थियो। त्यसमा छानबिन समितिको प्रस्ताव थियो। संसदीय छानबिन समिति गठन गर्नको लागि सरकार तयार भएको छ। सरकार तयार भएर नै सरकारको माननीय उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोल्न पनि मौका पाउनुभयो। त्यसपछि टिओआर बनाएर समिति बनाउने कुरो भएकोमा अहिलेसम्म बन्न सकेका छैन। त्यसमा खास गरी प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलका साथीहरूलाई हाम्रो के अनुरोध छ भने मुख्य यहाँहरूको माग पुरा भइसकेको छ, समिति गठन गर्ने, संसदीय छानबिन गर्ने। संसदीय छानबिन गर्ने सहमति भइसकेपछि, सरकार त्यसमा लचिलो भइसकेपछि अरू तपसिलका विषयमा अल्झिराख्नु उपयुक्त छैन। र समाधान गर्न चाहनुभएको हो कि होइन समस्या, या संसद खोल्न चाहनुभएको हो कि होइन भन्ने प्रश्न उहाँहरूतिर सोधिएको छ। समिति गठन गर्ने यो त सहमति भइसक्यो, सरकारले स्वीकार गरिसक्यो। बाँकी कुरा समिति गठन गर्दा उहाँहरू पनि बस्नुहुन्छ, उहाँहरूका मान्यज्यूहरू बस्नुहुन्छ, त्यही नै आफ्नो विषय राखे हुन्छ, छानबिन गरे हुन्छ, खोजी गरे हुन्छ। खोजी गर्दा भोलि कोही व्यक्ति विशेषमाथि तथ्यहरू केन्द्रित भयो भने, सुईहरू सोझियो भने कोही कसैलाई पनि सरकारले बाँकी राख्दैन, छोड्दैन, त्यसमा मरमुलाइजा गर्दैन भन्ने प्रधानमन्त्रीज्यूको प्रतिबद्धता छ। त्यो गर्दै पनि आउनु भएको छ। त्यसो गर्दा उहाँहरूले हतार गरेर पहिले दोषी करार गर्ने या कतै आफ्नो आग्रह प्रभावित खालको जो पहिले नै निर्णय सुनाउने जस्तो गरिराख्नु भएको थियो, त्यति शोभनीय छैन। विगतमा संसदमा बजेटमाथि बेला बेला राजनीति भयो। सरकारले बजेट पेस गर्न नसक्ने बनिसकेपछि नयाँ संविधानमा हामी जेठ 15 गते गणतन्त्र दिवसकै दिनमा हामीले बजेट ल्याउने संवैधानिक व्यवस्था गरेका छौँ। त्यसो गर्दा चाहिँ यो संवैधानिक व्यवस्था हामी सबै मिलेर ल्याएको हो। यसमा सरकारले कुनै मार्शल लगाउनु पर्ने, संसद बाहिर बजेट पेस गर्ने हामीले सोचेका छैनौँ। संविधानले जे दिशा निर्देश गरेको छ त्यो अनुसार शान्तिपूर्ण ढङ्गले संसदमा नै बजेट प्रस्तुत गर्ने सोचेको छ। त्यो कुरा मेरो के आग्रह पनि छ र विश्वास पनि छ भने प्रमुख प्रतिपक्षी दल लगायतका साथीहरूले स्वीकार गर्नुहुन्छ। किन हामी सरकारमा सधैँ भइराख्ने होइन, भोलि उहाँहरूले पनि बजेट पेस गर्नुपर्छ। यदि यसरी अवरोध भयो भने विगत संविधान बन्नु अगाडि, नयाँ संविधान अगाडिकै दृश्य दोहोरिन्छ। कसैले पनि संसदमा बजेट पेस गर्न सक्ने अवस्था बन्दैन। हुलहुज्जत हुने, विरोध हुने र त्यो अब फरक बाटो लिने जस्तो परिस्थिति बनिरहेको छ।
यो मर्यादा अगाडि
योजना आयोगले 18 खर्बको सिलिङ, बजेट सिलिङ दिएको छ, मन्त्रालयहरू निकायहरूलाई दिएको छ। त्यो बजेट सिलिङभित्र हामीले बजेट तयारी गरिरहेका छौँ। कुनै मन्त्रालयले दबाब दिएको, हस्तक्षेप गरेको यथार्थ होइन र हामी अन्तिम अन्तिम चरणमा बजेटलाई पुर्याइसकेका होइन त्यसमा।
यथार्थ पनि होइन, सत्य पनि होइन यो। न्युजमा।